शिक्षाको महत्त्व। शिक्षा व्यक्तिको सबैभन्दा बहुमूल्य र स्थायी सम्पत्ति हो। यसले जीवनमा सकारात्मक र रचनात्मक परिवर्तनलाई निम्तो दिन्छ। यसले हाम्रो जीवनलाई वास्तवमै समृद्ध र अर्थपूर्ण बनाउँछ। यसले सबैलाई आत्मनिर्भर हुन सक्षम बनाउँछ। यसले मानिसहरूलाई सभ्य, असल र उत्तरदायी बनाउँछ। शिक्षित व्यक्तिहरूले राम्रो र नराम्रो छुट्याउन सक्छन्। शिक्षा भनेको स्कुल, क्याम्पस वा घरमै पनि नियमित रूपले अध्ययन गर्ने, गराउने वा पढ्ने बन्दोबस्त मिलाउने काम हो। सिकेर, पढेर, सुनेर वा अन्य कुनै पनि प्रकारले ग्रहण गरिने सैद्धान्तिक तथा व्यावहारिक विषयको बोध वा ज्ञान पनि शिक्षा नै हो। मानिसले बाल्यकालमा अरूले बोलेका वा काम गरेका अनुकरणबाट शिक्षा आर्जन गर्दछ। उसले स्कुल र क्याम्पस कक्षामा औपचारिक शिक्षा पाउँछ। त्यसपछि पनि उसको शिक्षा आर्जन गर्ने कार्य चाहिँ पूरा भइसकेको हुँदैन। अर्कोतिर प्रकृति जगत नै मानिसको सबभन्दा ठूलो पाठशाला हो। नदी, पहाड, वृक्ष आदि वनस्पति, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा अनि जीवहरूको जीवनलाई शिक्षाको मुहान मान्न सकिन्छ। मानिसले शिक्षा आर्जन गर्ने स्कुल, क्याम्पस आदि हुन्। यिनै ठाउँमा विद्यार्थीको ज्ञानरूपी आँखा खुल्छ। ज्ञान आर्जन गरिसकेपछि व्यक्तिभित्रको अज्ञान अन्धकार हराउँदै जान्छ अनि मानिस मूर्ख नभई ज्ञानी हुन्छ। आजको युगमा अशिक्षित मानिसले खुब दुःख पाउँछ। शिक्षा मानव जातिको गहना हो। यसले समाजमा मानिसको इज्जत र मान प्रतिष्ठा बढाउँछ। शिक्षा नै हरेक किसिमका उन्नतिको मुहान भएकोले यसैबाट व्यक्ति, समाज, राष्ट्र र विश्वको उन्नति हुन सक्छ। शिक्षाले व्यक्तिहरूलाई ज्ञान, सिप र आलोचनात्मक सोच क्षमता प्रदान गर्छ, जसले गर्दा उनीहरू व्यक्तिगत लक्ष्यहरू प्राप्त गर्न र जीवनका चुनौतीहरूको सामना गर्न सक्षम हुन्छन्। शिक्षित जनसङ्ख्याहरूले आर्थिक वृद्धि, सामाजिक प्रगति र राष्ट्रको समग्र विकासमा योगदान पुर्याउँछ। शिक्षाले परिवार, समाज र विश्वप्रति अधिकार र जिम्मेवारीहरूको बारेमा जागरुकता बढाउँछ, जिम्मेवार नागरिकहरूलाई प्रवर्धन गर्छ। शिक्षा सामाजिक खाडलहरूलाई कम गर्न र व्यक्तिहरूको पृष्ठभूमि जस्तासुकै भए पनि उनीहरूका लागि थप समान अवसरहरू सिर्जना गर्न मद्दत गर्न सक्छ। शिक्षाले रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छ। आजको भौतिक सुविधाले सम्पन्न युगको निर्माण शिक्षाकै कारणले भएको हो। यसले मानिसले भौतिक सुख र आत्मिक सुख दुवै प्रदान गर्दछ। शिक्षा नै राष्ट्रको उन्नतिमा सहयोग पुर्याउने भएकोले यसको महत्त्व सबैभन्दा माथि छ। धन्यवाद।